देखि दैलेखको दुल्लुसम्म पनि हाम्रो नेटवर्क छ, ताप्लेजुङदेखि दार्चुलासम्म चारैतिर नेटवर्क छ। अनि हाम्रो अर्को स्ट्रेन्थ हो भनेको postal internal tracking system PITS हो। यो नै हाम्रो स्मार्टनेस बन्ने मापदण्ड, सबैभन्दा स्ट्रङ चिज नै यही हो। यो हामीले इन्टरनल ट्र्याकिङ सिस्टम हो। हामीले जुनसुकै पब्लिकले आफ्नो हुलाक वस्तु वा चिठीहरू पठायो भने त्यो चिठी कहाँ पुग्यो भनेर मोबाइलबाट हेर्न मिल्छ, आफ्नै मोबाइलमा। यसरी हामीसँग एउटा बारकोड जेनेरेट हुन्छ, त्यो बारकोड प्राप्त गर्नुहुन्छ उहाँहरूले 40-50 रुपियाँ कति हो त्यसको दस्तुर तिरिसकेपछि त्यो बारकोड आइसकेपछि काठमाडौँदेखि गोर्खा आएको चिठी 8:28 हेरिसकेपछि जिप यो काठमाडौँमा देखिँदो रहेछ, 8:31 देख्दा गोर्खामा हिँडेको पनि देखिँदो रहेछ। फेरि अर्को दिन हेर्नुभयो भने पोस्टम्यान बिजुला अधिकारी हाम्रो यहाँकै स्टाफकोमा गएको देखियो। अनि फेरि अर्को दिन हेर्नुभयो भने डेलिभरी भएर सबिन घले भन्ने यो गोर्खा नगरपालिकाको उहाँको फोन नम्बरसहित यो सिस्टम नै हाम्रो सबैभन्दा स्ट्रङ पोइन्ट हो। र यो सबिन घलेमा कसरी गयो भने हामीसँग पोस्टम्यान बुक हुन्छ, पोस्टम्यान बुकमा हल्का र हुलाकीहरूले यसरी सबिन घलेले यति बजे बुझ्नुभयो, साइन गर्नुभयो, सबै चिजहरू यसरी चढाइन्छ। यो हाम्रो स्ट्रेन्थ चिज हो भने सँगसँगै केही दुर्बल पक्षहरू छ। हाम्रो आफ्नै गाडी देशैभरि धेरै हुलाकमा नहुँदा डाक ढुवानीमा केही ढिलाइ चाहिँ भएका छौँ। स्टाफ रिटेन्सन धेरै जसो जिल्लाहरू अहिले पनि अफिसरहरू नभएर निमित्तकै भरमा छौँ। कतिपय ठाउँमा खरदारहरूको दरबन्दी एकदमै कम छ रिटेन्सन, कर्मचारी क्षमता विकासको कुराहरू छ। अनि अर्को त्यसै गरी सेवाको विविधीकरण गर्न नसक्दा खास गरी चिठी र पत्र हो हुलाक पहिला बुझ्ने बेला, तर अहिलेको चिठी र पत्र त डिजिटल वेमा गइसकेपछि हामी त अब गुड्समा जानुपर्छ, डेलिभरी अफ गुड्स। सपोज यही माइक नै मैले कतै पठाउनु पर्यो भने त फोटो खिचेर पठाउन सकिँदैन। अब यसलाई जाने एउटा मेकानिजम छ, डेलिभरी अफ गुड्समा हामी जाँदैछौँ, गइरहेका छौँ, तर त्यति धेरै पेनिट्रेट हुन चाहिँ सकिरहेका छैन। जिल्ला हुलाक कार्यालय गोर्खाले गर्दै गरेका ससाना प्रयासहरू यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। पहिलो चाहिँ गुगल सिट मार्फत पालिका हुलाक र अतिरिक्त हुलाकसम्मको ट्र्याकिङ गर्न सुरु गऱ्यौँ हामीले। यसमा खास गरी 1-1.5 वर्ष अगाडि हरेक पालिका हुलाकबाट यसरी चिठी लेखेर आइन्थ्यो भने अहिले डिजिटल्ली उहाँहरूले चिठीहरू डिजिटल मात्र होइन, त्यति मात्र होइन, उहाँहरूले अहिले गुगल सिटमै यसरी भर्नुहुन्छ। यो एभ्री डे हरेक हल्काराहरूले सिकिसक्नु भएको छ। हरेक हल्काराहरूलाई हामीले यो सिकायौँ। हाम्रो डाक कति गते पठायौँ, उहाँले कति बजे बुझ्नुभयो, कति गते बुझ्नुभयो, एभ्री अतिरिक्तसम्म। यो व्हाइट पार्ट भनेको जिल्ला हुलाकले भर्छ, यो येल्लो पार्ट भनेको शहीद लखन गाउँपालिकाभित्रकोले भर्छ। अनि फेरि उहाँबाट पठाएको यहाँ भर्नुहुन्छ, यो हामीले यता रिसिभ गरेको, यहाँसम्म डिजिटल्ली उहाँहरूलाई एबल बनायो। पहिलो चिज सेयर गर्न चाहेँ। दोस्रो चाहिँ स्रोतभन्दा सोच ठुलो हो भन्ने प्रसङ्गमा हाम्रा यस्ता समेत अवस्थाहरू थिए। यस्ता चिजहरूलाई कम्तीमा हामीसँग स्रोतै नहुँदा पनि पेन प्रिन्ट गरेर यो यति मात्रै चिज चाहिँ हामीले 7,000 रुपियाँमा गरेको हो कि यो अफिसको यो देखिँदा यो 1.5 वर्ष पहिलाको।
ताली बजाउँछ भने।
अनि अहिले पछिल्लो समयमा चाहिँ थोरै विभागबाट पनि केही बजेटहरू आइसकेपछि अहिले हामी डिजिटल्ली हरेक पालिका हुलाक यस्तो बनाएका छौँ, यहाँबाट हामी यहाँ ट्रान्सफर भएका छौँ। तेस्रो चिज, सबै पालिका हुलाकमा हामी किट्स सञ्चालन गरिसकेका छौँ, PIDS online system, यो अघि सेयर गरेकै पिक्चर भइहाल्यो। चौथोमा चाहिँ पालिका हुलाकसम्म निरन्तर सम्पर्क, जुम मिटिङहरू, हिजोको दिनमा कम्प्युटर खोल्न नसक्ने हल्कारा साथीहरू, हुलाकी साथीहरूलाई पनि हामीले निरन्तर यही हलमा चुकुल लगाएर बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म 3 दिनसम्म राख्दा सुरुको दिनमा उहाँहरूले पोइन्टर मात्रै टच गर्न सिक्नुभयो, किन कहिले नचलाएकोहरू हुनुहुन्थ्यो। सिस्टम चलाउनुपर्छ भनिसकेपछि अहिले उहाँहरू यसरी हामीसँग डिजिटल्ली कनेक्टेड हुन सक्नुहुन्छ, सबै हाम्रो हल्कारा साथीहरू हुनुहुन्छ यहाँ। त्यसै गरी हल्काराको क्षमता विकास, खास गरी कम्प्युटर त अघि भने ड्राइभिङमा पनि हल्काराहरूको यो हुँदै अहिले हामी चाहिँ यसरी स्मार्ट हुलाकमा गोर्खाकै धेरै साथीहरूले त्यो तालिम लिइसकेपछि स्कुटर पनि किन्नुभयो, कतिपयले लाइसेन्स निकाल्दै हुनुहुन्छ, कतिपयले निकालिसक्नुभयो। यसरी कुरियर सेवा भनेर हामीले हुलाकले यसरी सामानहरू पनि बोक्न थालिसकेका छौँ। त्यसै गरी छैटौँमा पोस्टम्यान बुकको जुनी परिवर्तन भनेर भनेको छु। यसमा मैले खास गरी सुरुको अवस्थामा यस्तो थियो पोस्टम्यान बुकहरू, जहाँ हल्का र हुलाकीले चिठी वितरण गर्नुहुन्छ, त्यसलाई केही परिमार्जन गरेर यस्तो बनायो, अहिले यस्तोसम्म भएको छ र भोलिको दिनमा अब यस्तो डिजिटल हुने प्रयासमा गइरहेका छौँ। यति बेला हुलाक सेवा विभागले यो डिजिटल गर्ने अन्तिम चरणमा रहेको छ एउटा, त्यो भनेको मोबाइल एपमा आइसक्यो भने के हुन्छ, हल्काराहरूले त्यही मोबाइल लगेर पब्लिककोमा जानुहुन्छ, त्यही मोबाइलमा एप खोल्नुहुन्छ, त्यही साइन गराउनुहुन्छ, फाइनल डेलिभरी त्यहीँ देखिन्छ। अब हातले लेखिरहनु चाहिँ पर्ने हुँदैन। त्यसै गरी जिल्लाभित्र 5वटै डाक रुटमा हामीले गाडी सम्झौता गऱ्यौँ। जबकि यो देख्दा सामान्य लाग्छ, तर 1-1.5 वर्ष अगाडि पनि यहाँदेखि अजिरकोट भच्छेक जानलाई 3 दिन रात बसेर जाँदो रहेछ। यहाँदेखि नारेश्वर बस्दो रहेछ एक दिन डाक, नारेश्वरदेखि अर्को दिन जौबारी पुग्दो रहेछ हिँडेर, अर्को दिन जौबारीबाट भच्चेक। अब गाडी पब्लिकली चलिरहेको छ, गाडी भाडाहरूसँग सम्झौता गरेर हामीले अहिले बिहान हालिदिन्छौँ 7 बजे, दिउँसो 1 बजे त भच्चेक पुगिरहेको छ। यसरी 5वटै रुटमा जहाँ जहाँ पोसिबल छ र 12 महिना गाडी चढ्ने ठाउँमा हामीले यसरी गाडी भाडा सम्झौता गरेर पठाउन थालेका छौँ। त्यसै गरी हुलाक सेवाको प्रचार प्रसार, यो ठ्याक्कै तल अघि माननीय मन्त्रीज्यूले पनि पढ्नुभयो, यही चिजहरू पनि हुनुहुन्छ। उहाँहरूले हुलाकमा त्यति धेरै स्रोत हुँदैन, अब उहाँहरू र हामी एउटै मन्त्रालयभित्र ल छाप्नुपर्छ है भनेपछि उहाँहरूले यत्तिकै पनि छापिदिइरहनु भएको छ। एभ्री डे उहाँहरूको पत्रिकामा यो आइरहेको छ। त्यसै गरी यो तल बोर्डमा भएको चिजहरू भइहाल्यो। अनि हुलाक दिवसको अवसरमा यसरी हामीले यसो काम गर्छौँ भनेर सेयरहरू गरिरहेका थियौँ र फाइनल्ली हामी अब यसरी पनि हिँडिरहेछौँ भन्ने कुराहरू प्रचार प्रसारमा छ भने ट्युटोरियल भिडियो मार्फत हुलाकको काममा सहजीकरण, यो खास गरी प्रसारण विभागले गर्ने कामहरूमा जिल्लाले पनि गरिरहेको थियो। यसमा 7,000, 6,000, 8,000 पत्रकार मित्रहरूले यो भिडियो हेरेर हामी देशैभरि कनेक्टेड हुन पायौँ। अहिले मलाई लाग्छ हामी यसरी गोर्खाको यो हलमा उपस्थित हुनुमा यी साना साना चिजहरूले रोल प्ले गरेको छ। त्यति मात्र होइन, युट्युब च्यानल जिल्ला हुलाक कार्यालय गोर्खाको युट्युब च्यानलमा हामीले चाहिँ त्यो PITS system कसरी चलाउने भनेर 2300-2400 जना हाम्रो हुलाककर्मी साथीहरूले हेर्नुभएको छ। अनि त्यो तालिमहरू हामीले कसरी दियौँ, कसरी दुःख पायौँ, कसरी सुख पायौँ, त्यो सम्पूर्ण भिडियो चाहिँ यसरी यहाँ जिल्ला हुलाक कार्यालय गोर्खामा हलकाराहरूको क्षमता विकास भन्ने युट्युब भिडियोहरू छ। ब्याङ्क र हुलाकलाई यसरी जोड्न सकिन्छ, पिट्समा यो यो सुधार गरौँ, एफएमहरूको नवीकरण, यी चिजहरूले पनि हामी देशैभरि कनेक्टेड हुन पायौँ। र दशौँ बुँदामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग खास गरी ऋणीका पत्रहरू चाहिँ हामी बोकिरहेका थियौँ। अनि यही हलमा यसै गएर गोर्खामा भएको 16वटा ब्याङ्कका बिएमहरूसँग छलफल गर्ने बेला उहाँहरूले ओहो हुलाकले त गजब राम्रो काम गर्दो रहेछ, हामी त अन्यत्र माध्यमबाट महँगो तिरिरहेको थियौँ शुल्क भनिसकेपछि उहाँहरूमा यसरी हामीले डेडिकेटेड रूपमा हलकारा साथीहरू 3जना हलकाराहरूलाई यसरी डेडिकेटेड रूपमा उहाँहरूलाई खटायौँ ब्याङ्कमा, हरेक ब्याङ्कमा। अब सिद्धार्थ ब्याङ्कको अहिले केही काम पऱ्यो भने सानो मायालाई कल गर्नुहुन्छ, उहाँहरूले तालिम दिइसकेका छौँ, स्कुटर लिइसक्नु भएको छ, सर स्कुटरमा जानुहुन्छ। पूजा परियालाई फेरि प्राइम ब्याङ्कको, कृषि विकास ब्याङ्कको, यसरी डिभाइड गरेर सबैलाई डिभाइड गरेका छौँ। यसले गर्दा यो वर्ष हामी न्यूनतम पनि अघिल्लो वर्षको तुलनामा 20 देखि 25% राजस्व स्वतः इन्हान्स गर्ने छौँ, गरिरहेछौँ। अब तोड्नुपर्ने ठुलो घनचक्कर अलिकता हुलाकमा 2 वर्षदेखि मैले काम गरिरहँदा केही चिजहरू चाहिँ फाइन्डिङ गर्ने बेला यस्तो चाहिँ देखियो, विभिन्न मेरोमा मात्रै हो कि सबै जिल्लामा चाहिँ यस्तो हुन्छ भन्ने गर्दा धेरै चाहिँ ऋणीका पत्रहरू नै देखियो। सातै प्रदेशमा धेरै साथीहरूसँग समन्वय गरियो, डाटाहरू लिँदा चाहिँ 60 देखि 90% ऋणीका पत्रहरू नै बढी भोल्युममा देखियो। अनि ओहो यो त कस्तो अलि नमजा लाग्ने, भोलिका दिनमा त हामी कसरी अगाडि बढ्न सकौँला भनिरहँदा फेरि जिपिओमा पुगेँ म, गोसारा हुलाक कार्यालयमा हुलाक सेवा विभागमा जाने बेला गोसारा हुलाक कार्यालयमा जाँदा एकदमै खुसी फिल भयो। किन भन्दा त्यहाँ चाहिँ जापान, कोरिया विभिन्न देशहरूमा टनका टन सामानहरू जाँदो रहेछ कि यति धेरै सामानहरू जाँदो रहेछ, त्यो लिफ्टमा हामीलाई उभिन पनि नपाइँदो रहेछ, सामानै प्याक हुँदै जाँदै। त्यो देख्दा ओहो राम्रो पो रहेछ, जिल्लामा मात्रै हामी अलि कमजोर हो कि क्या हो जस्तो फिल पनि भएको थियो। अनि फेरि त्यही चिज जिल्लामा आउने बेला हामीले के भन्यो भन्दाखेरि हामीले पनि विदेश पठाउँछौँ भन्दाखेरि विदेश पठाउनको लागि चाहिँ फेरि भन्सारको एकजना स्टाफ चाहिँदो रहेछ, जिल्लाले पठाउन नसक्दो रहेछ। अनि प्रायः पब्लिकहरूले सोध्नुहुन्छ ल जापान पठाउनु पऱ्यो भने चाहिँ खै त जिल्लामा त्यो अधिकार खै भन्दा हामीले फेरि उतै काठमाडौँ पठाउनु पर्ने हुन्छ। हो यो चिजमा आगामी बन्ने हुलाक ऐन र नियमावलीमा संशोधन भएर कम्तीमा पनि हुलाक अफिसरलाई चाहिँ सामान्य, अब यो गाउँबाट त ल्यापटप नपठाउला, गाउँबाट त मोबाइल नपठाउला, कम्तीमा बुवा आमाले बनाएको गुन्द्रुक पठाउला, बाहिर पठाउला, सिमीको दाल पठाउला, त्यति चिज चाहिँ हेरेर हामीले पास गरेर पठाउन सक्ने भयो भने हामी त्यसमा एकदमै भाग्यमानी हुने थियौँ। अब के गर्ने त, हुलाकको केही चिजहरू सेयरहरू हजुरहरू गर्दा गर्दै ठ्याक्क देशमा पनि जेनजी प्रोटेस्ट हुन्छ। जेनजी प्रोटेस्टको रिजन के होला भन्दा खास गरी तिनवटा चिजहरू हामी देख्यौँ। जेनजी भाइ बहिनीहरूले गरेको आन्दोलनमा पोलिटिकल स्टेबिलिटी हो हामीलाई चाहिएको, उहाँहरूले भन्नुभयो। करप्सन हुनु भएन, डेभलपमेन्ट चाहियो, गुड गभर्नेन्स चाहियो, उहाँले यही भनेको, सर्भिस डेलिभरी राम्रो चाहियो, यही भनिरहनु भएको थियो। अनि झल्यास हामीले हुलाकमा रहेर सम्झ्यौँ, ओहो यो सर्भिस डेलिभरीमा चाहिँ पब्लिकले लाइनका लाइन लागेर दुःख पाइरहनु परेको छ। हो त्यो चिजलाई चाहिँ कम्तीमा हुलाकमा यत्रो नेटवर्क रहेछ, सङ्गठन रहेछ, हुलाकको थ्रुबाट जान सकिन्छ कि भन्ने बेला हामीले घन्टौँ लाइनमा बसेर लिइरहेको दिइरहेको सेवा प्रवाह खासमा सजिलै खामभित्र राखी जनताको घर दैलोसम्म पुर्याउन सकिन्छ भन्ने ज्ञान जेनजीले पश्चिमा साहित्य, कला र चलचित्र मार्फत पाइसकेको भएको भएर अब हुलाक चाहिँ डेलिभरी अफ गुड्समा मात्र होइन, डेलिभरी अफ सर्भिसमा जाउँ न त।
भनेर अब यसको तयारीमा जुटिरहेका छौँ। अब भोलि के गर्न सकिन्छ भन्दा केही स्याम्पल इक्जाम्पलमा एउटा पासपोर्ट बनाउन चुमदुम्रीको मान्छे जिल्लामा आएर आज फोटो खिच्नुहुन्छ, फर्म भर्नुहुन्छ, 30-35 दिनपछि बल्ल त्यो पासपोर्ट बनेर आउँछ। त्यो 30-35 दिनपछि फेरि उहाँ यहीँ आउनुपर्छ। त्यो आउन नपर्नको लागि हामीले के गर्न सक्छौँ हो, एउटा म्यानुअली फर्म डेभलप गरेर कम्तीमा फर्म भर्न आएको बेला घरमै बुझ्ने हो भने यो फर्महरू सट्ट फर्म भरेर गइसक्यो भने 35 दिनपछि पासपोर्ट बनेर आइसकेपछि हामीसँग उहाँको सबै डिटेल हुन्छ। यो बराबर 50 रुपियाँ लाग्दो रहेछ, 50 रुपियाँ उहाँबाट लिएर हामीले इन्ट्री गराइदिएर उहाँलाई पठाइदिन सक्छौँ। अनि एक महिना डेढ महिनापछि आयो भने जिल्ला प्रशासन कार्यालयले तपसिल बमोजिमका 70, 170, 270 कतिवटा पासपोर्ट हो त्यो हाम्रो जिम्मामा लगाइदिनुहुन्छ। अनि हामी चाहिँ त्यो बारकोड जेनेरेट गर्छौँ, खामबन्दी गर्छौँ। त्यसपछि त त्यो हुलाक वस्तु बनिसक्छ। हुलाक वस्तु बन्यो भने हाम्रा हलकाराहरूको थ्रुबाट पब्लिकको घरसम्म जान सक्छ। र सेम थिङ टियुका सर्टिफिकेटहरूमा पनि ठुलो हामीले यहाँ एउटा भोल्युममा काम गर्न सक्ने रहेछौँ। यो अमुक फोन नम्बरहरू हुन्, यी फोन नम्बरमा अहिले हजुरले मैले फोन गर्दा पनि उहाँहरूले 1800 रुपियाँमा गोर्खा ल्याइदिनुहुन्छ। मेरो घर दाङ हो, 2400 रुपियाँमा दाङ पुऱ्याइदिनुहुन्छ उहाँहरूले। तर यही चिज चाहिँ हामीले कम्तीमा एउटा डेडिकेटेड टिम हुलाकको एउटा टियुमा राख्न सक्यो भने 4-5 जना स्टाफको त्यति पनि त्यति भए लगभग पुग्छ। त्यो गरेर गर्न सक्यो भने चाहिँ सपोज यहाँदेखि कसैले टियुको डकुमेन्ट मार्कसिट निकाल्नु पऱ्यो भने हुलाकमा हुनुहुन्छ, हामीले टियुको हुलाकलाई सम्पर्क गर्छौँ, चाहिने डकुमेन्टहरू यहाँबाट पठाउँछौँ, उहाँबाट डकुमेन्ट बनाइदिनुहुन्छ, फेरि त्यही चिज पठाइदिनुहुन्छ। पब्लिकलाई कति धेरै सजिलो भयो। अहिले टियुले चाहिँ फोर्थ इयर सेमेस्टरको लागि के गरेको छ भन्दाखेरि अनलाइनबाट फर्म भर्न मिल्ने गराएको छ। तर त्यो अनलाइन फर्म भर्ने यो एउटा सुदीप राज बस्याल भन्नेले भिडियो बनाउनु भएको रहेछ। तर यहाँ एउटा कमेन्ट कस्तो छ भन्दाखेरि यो सब अनलाइन गरेर गर्ने अनि आएर लाइन लाग्ने त होला नि पनिका बल्कमा भन्नुभयो क्या। अनि अर्कोले लेख्नु भएको छ जे जस्तो गरे पनि त्यो डट डट बल्क गएर लाइन नलागेसम्म त बन्दैन क्यारे। त्यो लाइन लाग्न पर्ने दुःख पाउनु पर्ने चिज चाहिँ हुलाकले सल्भ गर्न सक्छ के, सक्दो रहेछ। The same thing यस्तै चिजहरू हामी हुलाकले सशक्त हस्तक्षेपै गर्नुपर्ने केही क्षेत्रहरू हामीले फिल गरेर पासपोर्टमा, सर्टिफिकेटमा, लाइसेन्सकै कुरा गऱ्यो भने मेरो स्वयं आफ्नो लाइसेन्स बनेर एकान्त कुनामा रेडी छ। अस्ति 7 देखि 9 गते विभागमा कार्यक्रम थियो, विभागमा भुलियो, 10 गते बिदा थियो, लाइसेन्स लिन पाएन मैले आफै पनि, किन भन्दा त्यहाँ गयो भने लाइन पनि छ, फेरि भन्दा दिन भनेको बेला नपाउला। त्यो हुलाकको मेथडबाट कम्तीमा हाम्रो गोजीसम्म, हाम्रो घरसम्म आयो भने त कति राम्रो सर्भिस डेलिभरी हुन सक्थ्यो नि त। हो यस्तो एटिएम चेकबुकहरू यो वेस्टर्नमा जताततै भइसकेको छ, हुलाक यसमा गइसकेको छ, हामी चाहिँ अझै जान सकेका छैनौँ। र फाइनल्ली चाहिँ इ कमर्समा चाहिँ जानुपर्छ, किन भन्दा इ कमर्स अहिले लजिस्टिक चिजहरू मान्छेले अनलाइनबाट अर्डर गर्ने मगाउने गरिरहनु भएको छ, त्यसमा चाहिँ हामी जानुपर्छ भन्ने चिजहरू हो। अब मैले मेरो प्रेजेन्टेसन झन्डै सकाएँ, यो सम अप हो। 2 वर्ष हुलाकमा बसेर काम गरिरहँदा यो डिआरपिएस डक्टर पास भनेर मैले एक फर्मुला जस्तो क्रिएट गरेँ। डी भनेको डाँक हो, हुलाकमा सबैभन्दा राम्रो भनेको त्यो डाँकको यात्रा, डाँक भनेको हुलाक वस्तु हिँड्ने, त्यो यात्रा सुरक्षित र सकेसम्म कम दिन लाग्ने हुनु पऱ्यो कि धेरै दिन लाग्यो भने त पब्लिकले ट्रस्ट गर्नुहुन्न हो। त्यसको लागि the first picture what we did and second picture what we want. अब यसमा चाहिँ जिल्ला हुलाकले अघि हजुरहरूलाई सेयर गरिसकेँ, 5वटै क्षेत्रमा हामीले गाडी भाडा सम्झौता गरेर गयौँ र what we want भन्दा कम्तीमा पनि एउटा डेडिकेटेड हरेक जिल्लामा नहोला, अहिले लमजुङ, तनहुँ र गोर्खालाई एउटा डेडिकेटेड मात्रै गाडी भइदिएको भए हाम्रो मुगलिनदेखि यो क्षेत्रमा बाँड्न सक्थ्यो। त्यो गर्दा हामीले एकै दिनमा ट्रान्जिट गर्न सक्थ्यौँ। अहिले हामीले 2 दिन लाग्छ कम्तीमा मुगलिन जान, कहिलेकाहीँ चाहिँ एउटा गाडीले यहाँदेखि लगेर तल छोडिदिन्छ आँबुखेरेनी, पोखराको गाडीले आँबुखेरेनीबाट मुगलिन छोड्छ। यो भयो। अर्को रेडिनेस, तालिम, तत्परता र क्षमता विकास भनेका छौँ। यसमा जिल्ला हुलाक कार्यालय गोर्खाले जति काम गरेका छौँ हामी चाहिँ यो सफ्टवेयरमा खास गरी हलकारा र हुलाकी केही क्षमता विकासमा बढी फोकस भइरहेका छौँ। किन भन्दा कार्यालय प्रमुखको रूपमा म आएँ, म चेन्ज हुन सक्छु, सुब्बा साहब चेन्ज हुनुहुन्छ, खर्दार साहब चेन्ज हुनुहुन्छ। हुलाक बनाउने भनेको चाहिँ त्यो हलकारा र हुलाकी साथीहरू स्ट्रङ भयो भने बन्दो रहेछ भन्ने फिल भयो। अनि त्यस साथसाथै चाहिँ what do we want भन्दा केही चिज चाहिँ अफिसर रिटेन्सन, धेरै जिल्लाहरू अहिले पनि खाली छ, अघि सेयर गरेँ हो त्यस्तो रिटेन्सनमा। अब त्यही अफिसर रिटेन्सनमा कम्तीमा जिल्लामा एउटा गाडी भइदिएको भए अफिसरहरू ए हुलाकमा जाउँ गाडी पनि यसो चढ्न पाइन्छ भन्ने एउटा त्यो पनि त हुन्थ्यो, इन्सेन्टिफाईको एउटा वे। अर्को पी भनेको पिआइटिएस सिस्टम र सफ्टवेयर, यसमा हामीले अधिकतम युज गरेका छौँ। र what do we want भन्दा डिजिटल्ली फाइनल इन्ट्रीमा चाहिँ हामी इनिसियलमा छौँ भने फाइनल्ली त हातले लेखिरहेको छौँ नि यहाँ चाहिँ, त्यो पनि यसरी डिजिटल्ली गर्न सक्यौँ भने अब यसमा चाहिँ हामी धेरै अगाडि बढ्दैछौँ। र फाइनल्ली सर्भिस डाइभर्सिफिकेसन, सेवाको विविधीकरण।
यसमा अघि मैले सेयर गरिसकेँ, यही चिजमा पोलिसी लेभलमा गएर केही चिजमा वर्कआउट गर्न सक्यो भने we can do जस्तो लाग्छ। अब झन्डै मैले मेरो प्रेजेन्टेसन सकाएँ। अन्तिममा एउटा छोटो स्टोरी, यो सबैले रिलेट गर्न सकिन्छ। यो स्टोरी भन्नुभन्दा पहिला अब हजुरहरू समक्ष मैले सेयर गरेँ, हुलाक गोर्खाले ठुलो नगरे पनि साना साना केही इभेन्टहरू, केही चेन्ज चाहिँ गरिरहेछौँ। यो चाहिँ विनोद गैरे एक्लैले गरेको चाहिँ होइन, यहाँ चाहिँ हाम्रो एकदम स्मार्ट टिम भयो। टिम वर्कले चाहिँ सिनर्जिक इफेक्ट ल्याउँदो रहेछ। हामीसँग सचिन सर हुनुहुन्छ, नगेन्द्र सर हुनुहुन्छ, अमृत सर हुनुहुन्छ, यी ब्यानर डिजाइनरदेखि लिएर धेरै चिज उहाँहरूले पनि गरिरहनु भएको छ। त्यति होइन, हाम्रो हल्का दाईहरू, रमेश दाईहरू हुनुहुन्छ, बाबुराम दाईहरू हुनुहुन्छ, सबैको नाम लिनु पोसिबल नहोला। राजेश्वरी, पूजा, बिजुला दिदीहरू सबैले चाहिँ ल यो गरौँ है साथी हो भनिसकेपछि उहाँहरू एकजुट भएर लाग्नुहुन्छ। हो, त्यसले चाहिँ सानो इम्प्याक्ट भए पनि हामीले दिन सफल भएका हौँ। अब म स्टोरीमा लागेँ। म नेपालमा छु, मेरो साथी अमेरिकामा छ। अमेरिकादेखि साथीले बेला बेला मलाई फोन गर्छ र भन्छ, नेपालमा त हिमाल छ यार, उसले यही भन्छ, अनि स्वच्छ हावापानी छ, नेपालमा घर छ, माया छ, ममता छ, साथी छन्, अपनत्व छ, आफ्ना छन्, उसैले भन्छ है फोनमै, मेसेन्जरमा खास गरी। चिया खाने पसल छ, क्यारम खेल्ने चोक छ, के छैन नेपालमा, सबथोक छ, उसैले भन्छ। मैले भन्छु सबथोक नेपालमा छ भने आइज नि त नेपाल, मैले भन्छु। उसले भन्छ सिस्टम नै छैन, जता गयो लाइनका लाइन, भन्छन् बेगर केही हुन्न भन्छ। म चुप्प लागेर सुनिरहन्छु। फेरि उही बोल्छ, अमेरिकामा माथिका केही छैनन् भनेको न घर छ, न माया, न ममता, न साथी छन्, न अपनत्व, केही छैन, छ त मात्र सिस्टम छ, उसले भन्छ। मैले सोध्छु सिस्टममा के छ तेरो त्यस्तो त्यहाँ भन्छु। उसले भन्छ ओभर स्पिड गाडी हाँक्यो भने चिट काटिन्छ, बिल घरमै आउँछ, डकुमेन्टको लागि अनलाइन फर्म भरिन्छ, डकुमेन्ट घरमै आउँछ, लाइसेन्सको लागि नो लाइन, लाइन लाग्नै पर्दैन, घरमै आउँछ, social security card, green card घरमै आउँछ, गाडीको किस्ता तिर्ने रसिद घरमै आउँछ, ब्याङ्कको डेबिट कार्ड, क्रेडिट कार्ड घरमै आउँछ। कस्तो राम्रो सिस्टम उसले भन्दा ओहो गजब रहेछ भने। अनि झल्यासम्म मलाई याद आयो, ओहो अमेरिकामा त खासमा पोस्टल सर्भिस पो एकदमै राम्रो रहेछ, किन सबै चिज घरमा त पोस्टल सर्भिसले त पुऱ्यायो। नेपाल पनि बन्न सक्छ अमेरिका जस्तो पोस्टल सर्भिसको थ्रुबाट, यदि हुलाकमा राज्यको ध्यान पुग्यो भने। आज राज्य स्वयं हुलाकमा उपस्थित हुनुहुन्छ, यतिन्जेल हुलाकको प्रेजेन्टेसन हेरिरहनु भएको छ। मलाई लाग्छ राज्यले यसै गरी हुलाकलाई हेऱ्यो भने हामी पनि स्मार्ट बन्न सक्छौँ। हस्, thank you.